यो गेस गर्नु त यो के होला, यत्रो ठुलो बक्स नै कसले चाहिँ यो कमेन्टमा चाहिँ गिफ्ट के हो भनेर चाहिँ मिलाउनु भएको छ, उहाँलाई चाहिँ म स्पेसल गिफ्ट दिने भनेर। खासमा चाहिने चाहिँ यो हो नि त साथीहरू, यो। हेलो नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई प्रणिल लामा भ्लगमा। साथीहरू कस्तो छ तपाईँहरूलाई? आशा छ सम्पूर्णलाई एकदमै कुशल मङ्गल आराम हुनुहुन्छ होला भनेर। साथीहरू अब यो कोरियामा चाहिँ विशेष गरी यो महिना चाहिँ एकदमै शीतल मौसम रहेको छ। भर्खरै गर्मी सकेर चाहिँ अब एकदम मौसमहरू शीतल रहेको छ। यस बेला चाहिँ अब कोरियामा चाहिँ एक किसिमको रौनक चलिरहेछ। रौनक चाहिँ भन्नाले चाहिँ त्यो के खालको भन्दाखेरि अब यो कोरियनहरूको चाहिँ एकदम महान चाड, हाम्रो नेपालीहरूको चाहिँ महान चाड दसैँ जस्तै यहाँको चाहिँ छुसक भन्ने चाड चाहिँ एकदम नजिक आइसकेको छ। त्यसैले गर्दा कोरियनहरू चाहिँ एकदम बिजी अनि घर सरसफाइ गर्ने, यो पुर्खाको चियानहरू सरसफाइ गर्ने क्रममा चाहिँ एकदम बिजी रहेको हुन्छ यो बेलामा चाहिँ, स्पेसल्ली कोरियामा चाहिँ। साथीहरू म आज तपाईँहरूलाई चाहिँ विशेष गरी के चाहिँ एउटा जानकारी गराउन गइरहेको छु भनेदेखि यो कोरियामा चाहिँ यो यस्तो चाडबाडको बेलामा चाहिँ आफन्तजन, आफ्नो चिनजानेको मान्छे सम्पूर्णलाई चाहिँ एक आपसमा चाहिँ यो उपहार दिने लिने खालको एक किसिमको चाहिँ यहाँको चलन छ। त्यो चलन अन्तर्गतमा चाहिँ विशेष गरी मैले पनि अब एउटा उपहार आएको जस्तो लाग्दैछ। म्यासेज चाहिँ बिहान आइरहेको थियो, म बाहिर निस्केकै छैन, बाहिर आएको होला जहाँसम्म लाग्छ। त्यो चाहिँ कसरी भन्दाखेरिमा यो कम्पनी चाहिँ हो नि त, म जुन काम गर्ने चाहिँ मेरो चाहिँ एउटा फार्म हो। फार्ममा चाहिँ अब विभिन्न किसिमको चाहिने सामानहरू हुन्छ नि त। कुनै कम्पनीले के सामान ल्याइदिन्छ, कुनै कम्पनीले के ल्याइदिन्छ हो। त्यो जो जो मेरो कम्पनीसँग चाहिँ कनेक्टेड हुन्छ, जुन जुन चाहिँ कारोबारहरू हुन्छ नि मेरो कम्पनीसँग हो, त्यो त्यो कम्पनीले चाहिँ विशेष गरी उपहारहरू पठाउने गर्छ। जस्तै यो चाडबाडमा यो चाहिँ एउटा छुसक भयो। छुसक भनेको चाहिँ नेपालको दसैँ जस्तै ठुलो चाड हो। अनि अर्को पनि हुन्छ सलनाल, त्यो चाहिँ अब फेब्रुअरी जनवरीको लास्ट लास्ट फेब्रुअरीतिर पर्छ। र आज चाहिँ विशेष गरी यो कम्पनीमा आउने हो गिफ्ट चाहिँ, उपहारहरू चाहिँ होइन, तर कम्पनीमा चाहिँ अब म एक्लै छु, मैले नै ह्यान्डल गर्ने हो सबै कम्पनी। त्यो भएर त्यो उपहारहरू चाहिँ सबै मैले पाउने गर्छु प्रायः जस्तो, हरेक वर्ष नै त्यसरी नै पाउने गर्छु मैले। त्यसै क्रममा चाहिँ आज फर्स्ट उपहार चाहिँ आएको छ। अब कसले पठायो केले पठायो भन्ने कुरा चाहिँ त्यहाँ डिटेल हेरेपछि थाहा हुन्छ, हेर्नु होला। अब मलाई मेरो फर्स्ट गिफ्ट हो है यो छुसकको चाहिँ फर्स्ट गिफ्ट। यस्तो चाहिँ लगभग 9-10 वटै आउँछ, विभिन्न कम्पनीहरूले पठाउने हुन्छ। त्यो चाहिँ म फर्स्ट गिफ्ट चाहिँ हेर्न गइरहेको छु के रहेछ। तपाईँहरूले पनि पाउनुभएको होला सायद, यो कोरियामा हुनुहुन्छ भने धेरैजनाले पाउनुहुन्छ, कम्पनीले दिने हो। तर मेरो चाहिँ कम्पनीले चाहिँ दिने होइन कि अरू अरू बाहिरको कनेक्टेड हाम्रो कम्पनीसँग कारोबार हुने अरू कम्पनीहरूले चाहिँ गिफ्ट पठाएको छ। त्यो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। कोरियामा हुने साथीहरूलाई त लगभग धेरैलाई नै थाहा होला, पाइराख्नु भएको छ उहाँहरूले। त्यो भएर चाहिँ अब बोनस प्लस यो उपहारहरू चाहिँ पाउने गर्छ। विशेष यो चाडबाडमा चाहिँ कम्पनीले दिने गर्छ, मेरो चाहिँ कम्पनीले होइन, अन्य कम्पनीहरूले चाहिँ दिने गर्छ। तर साहुले दिने चाहिँ त्यही उपहार त होइन, त्यही अलिअलि पैसा दिन्छ, त्यति हो। साथीहरू गिफ्ट चाहिँ बाहिर आएको छ, म्यासेज चाहिँ बिहान आएको थियो, मैले बाहिर निस्केको चाहिँ छुइनँ, त्यो भएर चाहिँ बाहिर थेक्पेले ल्याएर छोडेको छ। थेक्पेले के ल्याएछ, कसले पठाएछ हेर्न जाउँ है त साथीहरू। ल बाहिर चाहिँ ल यो आएको रहेछ, ल थेक्पे ल यो आएको रहेछ। साथीहरू ल गेस गर्नु त यो के होला, यत्रो ठुलो बक्स नै आएको छ होइन, हेर्नुहोस् यत्रो ठुलो छ लगभग यो। अरे गरुङ पनि छ त, 5 केजी जतिको छ यो है, गरुङ चाहिँ 5 केजी जति छ यो। हेर्नुहोस् साथीहरू, अब यो के होला भनेर चाहिँ म तपाईँहरूलाई फोडेर चाहिँ देखाउन गइरहेको छु। फोडेर भित्र के रहेछ हेरौँ है त, सँगै हेरौँ है त साथीहरू। ल यो चाहिँ अब भित्र लगेर हेरौँ कि यहीँ हेरौँ भन्ने कुरो भयो, भित्रै लगेर हेरौँ न है, यो आनन्दले बसेर के रहेछ। ल मैले चाहिँ झ्याप्पै ल कम्पनीको थ्रुमा आएको चाहिँ गिफ्ट चाहिँ पाएँ। अब यसलाई फोडेर म तपाईँहरूको अगाडि देखाउँछु के रहेछ, हेर्नु होला।
ल है साथीहरू, हेर्नु है त के रहेछ। ल यो गरुङ्गो चाहिँ गरुङ्गो नै छ यार। ल के रहेछ त भनेर खोलेर हेरिदिउँ होइन। अब चाहिँ च्याट्ट लगाएर टक्क यहाँ चाहिँ राख्नु पर्ला है। अनि यहाँबाट चाहिँ फोडौँ। यो चाहिँ विशेष गरी कहाँबाट पठाएछ भन्दाखेरि यो नाक नोक चुक, ए यो चाहिँ जस्तै हाम्रो फार्मको चाहिँ दुध जान्छ के, हरेक फार्मको यो एरियाको सबै फार्मको दुध जाने ठाउँ हो। दुध चाहिँ त्यहाँ एक ठाउँमा जम्मा गर्ने यो के भन्छ त्यसलाई, अब डिलर हो। त्यो डिलरले चाहिँ पठाएको रहेछ। हाम्रोबाट दुध लान्छ नि त उसले, त्यो भएर चाहिँ पठाएको रहेछ। खोलौँ है त साथीहरूलाई। यो ट्याक्क खोलेँ। ओहो, यहाँ हेर्नुहोस् त, यो के हो त यो त? ल गेस गर्नुहोस् है साथीहरू, ल गेस गर्नुहोस् तपाईँहरूले होइन। म्यासेज अनि कमेन्ट पनि गर्नु होला गेस गर्दै होइन। जसको कमेन्ट चाहिँ मिल्छ नि म उहाँलाई चाहिँ विशेष उपहार चाहिँ दिन्छु। नेपालबाट हुनुहुन्छ भने नेपालबाट कमेन्ट गर्नुभयो भने चाहिँ म चाहिँ ल 100 रुपिजको एनसेल एनटिसी जेको भए पनि रिचार्ज ल मिलाउनुहोस् है त। के होला ल यो गेस गर्नुहोस् अनि मिलाउनुहोस्, कमेन्ट गर्दै गर्नु है त यो। अनि माथि चाहिँ ल यो ओहो, यो त यो के हो, यो खाम छ यार। यसमा त के हो, यस्तो खाममा त प्राय गरेर चाहिँ यस्तो खाममा चाहिँ तपाईँको क्यास आउने गर्थ्यो कि। यहाँ चाहिँ के रहेछ त म हेर्छु है त। ल यो चाहिँ लेटर पो जस्तो छ हौ, खामभन्दा पनि लेटर रहेछ यो। लेटर चाहिँ के रहेछ त हेर्नुहोस् त। ए खैर यो जेसुकै होस्, अब यो एउटा कम्पनीले चाहिँ पठाएको चाहिँ लेटर हो। यो शुभकामना शुभकामना, अब त्यस्तै हो। यो चाहिँ मतलब भएन। खामभित्र अर्को पनि छ है। ओहो, यो चाहिँ हो, यो चाहिँ हो नि त चाहिने चाहिँ, खासमा चाहिने चाहिँ यो हो नि त साथीहरू।
Yes! Wow.
यो चाहिँ हेर्नुहोस् त यहाँनिर यो 40,000 छ नि, यो चाहिँ कोरियन 40,000 चाहिँ को चाहिँ गिफ्ट कार्ड रहेछ। यो चाहिँ यो क्यास चाहिँ होइन होइन, यो पैसा चाहिँ होइन। खासमा चाहिँ पैसा चाहिँ पैसाको जस्तै काम गर्छ यसले। मार्टहरूमा गएर चाहिँ केही सामान किन्यो भने चाहिँ अनि जस्तै 70% चाहिँ किन्यो भने चाहिँ 30% पैसा चाहिँ बाँकी रह्यो भने फिर्ता दिन्छ, क्यासमै दिन्छ उसले। अनि यो चाहिँ यतिकै अरू चिजमा चाहिँ युज गर्नु मिल्दैन, जस त्यो पसल पसलमा चाहिँ युज गर्नु मिल्छ यो चाहिँ। अनि पैसा नै हो। ओहो, यो पनि पाएँ हेर्नुहोस् है, 40,000 कोरियन वन चाहिँ पाएँ मैले। यो चाहिँ गिफ्टमा आएको रहेछ। ल साथीहरू, यो मजा लाग्यो होइन। अब भनेपछि यो तपाईँहरूलाई म के रहेछ त भनेर खोलेर देखाउनु है त। ल कसले कमेन्ट गर्दै हुनुहुन्छ, तपाईँहरूको कमेन्ट मिल्यो भने चाहिँ म तपाईँहरूलाई चाहिँ नेपालमा हुनुहुनेहरूलाई चाहिँ 100 रुपियाँको चाहिँ एनटिसी एनसेलको चाहिँ म तपाईँहरूलाई गिफ्ट पठाइदिन्छु है त। ल ल गेस गर्नुहोस्, कमेन्ट चाहिँ गर्नु नि त्यहाँ छिटो, कमेन्ट चाहिँ मिल्यो भने चाहिँ म पठाइदिन्छु है त। अनि तपाईँको त्यो कमेन्टमा चाहिँ फोन नम्बर पनि राखिदिनु, अनि म त्यसमै रिचार्ज चाहिँ गरिदिन्छु है त। ल यो अब म फोड्न गइरहेको छु, ल छिटो छिटो कमेन्ट गर्नु है, यसको लागि चक्कु पनि चाहिने रहेछ। ल साथीहरू, ल म फोड्न गइरहेको छु ल है, फटाफट कमेन्ट गर्नु। त्यहाँ अलि अप्ठ्यारै रहेछ, के रहेछ भन्दाखेरि हेरौँ न होइन। अब यो चाहिँ ट्याक्क लाएर ल यस्तो माछा हो कि के हो, माछा पनि दिन्छ नि होइन, त्यस्तो नि हुनसक्छ। अब यो चाहिँ के रहेछ त, यो झोला फोडौँ होइन। झोला फोडेर चाहिँ यो गरुङ्गो छ यार, 5 केजी त पक्कै छ कन्फर्म। ल ल गेस गर्नुभयो साथीहरू, कमेन्ट पनि गर्नु त। ल के रहेछ, अब म फोड्न गइरहेको छु, हेर्नुहोस् है। स्याट्ट लगाएर फोड्न गइरहेको छु होइन, फोड्दैछु है म फोड्दैछु है। ल कस्तो नकाटेको यार। ल त्यहाँ मिलाउँदै गर्नु है कमेन्टमा चाहिँ, मिल्नेलाई चाहिँ म ड्याङ्गै रिचार्ज कार्ड हालिदिन्छु है त। नेपालबाट हुनुहुन्छ भने रिचार्ज कार्ड हालिदिन्छु। अब यतैतिर हुनुहुन्छ भने चाहिँ अब रिचार्ज चाहिँ के हाल्नु, कोरियामै हुनुहुन्छ भने त, अन्य देशमा हुनुहुन्छ भने चाहिँ तपाईँको कमेन्ट मिलेमा तपाईँलाई चाहिँ अब अरू त केही गर्न सकिन्न, धेरै धेरै धन्यवाद भन्न सकिन्छु। नेपालमा भए चाहिँ रिचार्ज है त। ल है साथीहरू, ल के रहेछ त, ओ, यो त मेरो फेभरेट रहेछ नि त यो त। अनि ल ड्याङ्ग यो 40,000 पैसा नि पायो मैले होइन। अनि त्यसपछि यो मेरो स्पेसल चिज रहेछ यो त यार। ल साथीहरू, ल हेर्नुहोस् त, यो त यो पो रहेछ त। यो चाहिँ के भन्दाखेरि यो चाहिँ स्पेसल मैले खाने, यो चाहिँ योगर्ट भन्छ क्या, योगर्ट भन्छ। यहाँ ब्लुबेरी भनेर लेखाएको छ नि इङ्ग्लिसमा, माथि चाहिँ छुच्छे छाछी योगर्ट भनेको छ। यो चाहिँ दही हो एक किसिमको। ओहो, ल साथीहरू, यो त दही पो रहेछ, माल चिज आएछ नि त यो त। ल मलाई त काहीँ त भयो नि त पैसा नि 40,000 पैसै त होइन, तर त्यो कुपन हो। त्यो कुपनले अब मैले ट्याक्क लाएर बजार गएर त्यही एनएचको मार्टमा, हानारो मार्ट, त्यस्तोमा चाहिँ मैले ट्याक्क लाएर किन्नु नि पायो होइन। 40,000 बराबरको चाहिँ सामान मैले किन्नु नि पायो यो पैसाले, यो कुपनले होइन, यो कुपनले हेर्नुहोस् होइन। अनि त्यसपछि यो मलाई मेरो फेभरेट हो नि त यो त, झन् म प्रायः यही किनी खान्थेँ, यो 2 दिनमा 3 दिनमा 1 लिटर यस्तो खान्थेँ म, किनिराख्थेँ। यो महँगै पर्छ, यसको राम्रै चिज हो, त्यही भएर चाहिँ अलिक महँगै पर्छ। लगभग मैले यो टोटल्ली हिसाब गरेँ भने यो 1 लिटर 1 लिटर 1 लिटर 1 लिटर 1 लिटर भनेपछि लगभग मैले 1 लाख कोरियन वनको चाहिँ गिफ्ट पाएछु। यो विशेष गरी यो गिफ्ट दिनुहुने चाहिँ यो हाम्रो थाङजिन एरिया भनौँ न, हाम्रो यो थाङजिन एरियाको दुध लाने भनौँ न डिलरले चाहिँ पठाउनु पर्छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि यो चाहिँ यस्तो हल्लाउने हो होइन साथीहरू, यसरी ट्याक्क लाएर कस्तो मजाको। ल मजाले दही पनि यो खाइयो, स्पेसल पठाएको चिज पनि खाइयो। साथीहरू, कोरियामा चाहिँ यस्तै छ, अब चाडबाडको बेलामा चाहिँ एक आपसलाई यो उपहार दिने लिने कार्यक्रमहरू हुन्छ। यसै क्रममा मेरो फर्स्ट उपहार चाहिँ यो थाङजिनको चाहिँ, हाम्रो थाङजिन भन्ने चाहिँ एउटा जिल्ला जस्तो भनौँ न नेपालको हो, त्यो जिल्लाको चाहिँ एउटा सबै दुध लाने भेला गर्ने अनि त्यहाँबाट चाहिँ हरेक चिज बनाउने यताउति बनाउने कम्पनीबाट चाहिँ पठाएको रहेछ। मैले त्यो पाएँ, तपाईँहरूलाई देखाएँ। अनि कसले चाहिँ यो कमेन्टमा चाहिँ गिफ्ट के हो भनेर चाहिँ मिलाउनु भएको छ, उहाँलाई चाहिँ म स्पेसल गिफ्ट दिने भनेर अघि भनिसकेको छु। ल जो जसले मिलाउनु भएको छ उहाँलाई चाहिँ म पठाउँछु होइन। यस्तै छ कोरियामा चाहिँ। अब सम्पूर्णलाई चाहिँ यो कोरियामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कोरियन छुसक भनौँ न दसैँको चाहिँ धेरै धेरै शुभकामना। अनि यो 4-5 दिन छुट्टी हुन्छ, त्यो लामो छुट्टीमा चाहिँ एकदम मजाले सेफ्टी भएर रमाइलो गर्नुहोला। अनि एक आपसमा माया सद्भावका साथ रमाइलोसँग चाहिँ आफ्नो छुट्टीहरू बिताउनुहोला। अनि अन्य विभिन्न देशबाट हेरिरहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो तर्फबाट अग्रिम रूपमा चाहिँ दसैँको शुभकामना भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। यो च्यानललाई हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। अनि यो कोरियाको विभिन्न किसिमको गतिविधिहरूको भिडियोहरू हेर्नको लागि यतातिर यो आइरहेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला अनि हेर्दै गर्नुहोला अनि अरू अरू भिडियोहरू पनि भन्दै आजलाई बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि यस च्यानललाई हेर्दै गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल।